Hello, hi, good morning, सेवा हवा, नमस्कार। म सुन्दराईको तर्फबाट स्वागत गर्न चाहे हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ, फिट एन्ड फाइन भनेर। र हजुरहरूलाई एउटा दुःखको खबर भनौँ या के भनौँ, मेरो हिजो अस्तिदेखि मेरो पुरानो युट्युब आइडी चाहिँ मेरो आफ्नै सानो सिली मिस्टेकले गर्दाखेरि त्यो मैले कन्टिन्यू गर्न सकिनँ। सो त्यस कारणले मैले एउटा नयाँ युट्युब च्यानल खोलिसकेको छु हजुरहरू सामुन्ने आउनको लागि। हजुरहरूले फेरि पनि मलाई साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ र दिनु पनि हुन्छ अभियसली पनि। मलाई माया गर्नुहुने मेरा फ्यामिलीहरूले। र आज चाहिँ म के के गर्न गइरहेको छु भनेर म हजुरहरूलाई देखाउने नै छु। हिजो चाहिँ मैले किन देखाएन भन्दा, हिजोको चाहिँ किन राखेन भन्दाखेरि मेरो यो युट्युब गएको कारणले गर्दाखेरि म अलिकति स्ट्रेस थिएँ, त्यही भएर मैले गरिनँ, राखिनँ। र आज चाहिँ मैले त्यो अब कसो गर्दा नि हुँदैन जस्तो लाग्यो। ट्राई त एकदम धेरै गर्यो मैले, मेरो दुईजना बहिनीहरूले अनि सबैले जति मलाई उयो गर्नु सबैले ट्राई गरेँ, तर सकिएन। हुन त मेरोमा त्यहाँ 42 सब्सक्राइबर मात्रै हुनुहुन्थ्यो। अब जे हुन्छ राम्रैको लागि हुन्छ होला। अब यो भए अब नयाँ गरेकोमा अलिक धेरै हुनुहुन्छ कि के थाहा, हुन होस् होइन, त्यही भएर होला। जे हो भयो भयो। अब नयाँ आजदेखि सुरु गर्ने भनेर मैले नयाँ फेरि एउटा बनाउँछु भनेर सोचेर बनाएँ। सो त हजुरहरूले मलाई साथ दिनुहुन्छ भन्ने मलाई अवश्य पनि लागेको छ साथीहरू। के गर्नु, मेरो पुरानो भिडियोहरू गयो, त्यही पनि त्यहाँ युट्युब च्यानलले चाहिँ युट्युबले नै चाहिँ गरेको होइन, त्यो मेरो एउटा मिस्टेकले गर्दाखेरि गरेको। बुझ्यो, थाहा पायो, मिस्टेक धेरै कुरा गर्नुभन्दा अगाडि सोच्नुपर्ने रहेछ भनेर दिमागै आएन त्यति बेला। अब हतार हतारमा के के गाडी पठाएँ पठाएँ।
मैले चाहिँ यो पोर्क र सागलाई नयाँ तरिकाले आज कुक गर्न गइरहेकी छु। अब कस्तो हुन्छ भरे टेस्ट गरेर बताउँछु साथीहरूलाई, म देखाउँछु कसरी बनाउँछु भनेर पनि हजुरहरूलाई हेर्नु होला। अनि एकचोटि बनाएर खानु ट्राई गर्नु, कस्तो कस्तो लाग्छ अनि कमेन्ट गरेर भन्नुहोस् है त।
आजको मेन रेसिपी भनेको चाहिँ यो पोर्क र पोक्छो हो कि पोक के भन्छ यो सागलाई, म चाहिँ चाइनिज साग भन्छु, अब आएर न अर्को छ यसको नाम चाहिँ पोक्चो हो कि पोक के हो।
मैले पोर्कलाई चाहिँ ठुल्ठुलो यो स्लाइस पिस गरेर, ठुल्ठुलो मजाले पिस गरेर बेसार, सोया सस थोरै अनि नुन लाएर बोइल गर्न छोडिदिन्छु। यसलाई मजाले बोइल गर्नुपर्छ। अनि त्यसपछिबाट बनाउनु अरू त्यतिन्जेलसम्म अरू सामान रेडी गर्छु साथीहरू, बोइल भइन्जेलसम्म।
पोर्कलाई बोइल गरेर निकालेको र यसरी फ्राई हुँदैछ यो पोर्क। अनि यसको म अहिले के के गर्छु भनेर हजुरहरूलाई भन्ने नै छु, हेरेर होला अन्त्यसम्म साथीहरू। चिया पिउँदै खानेकुरा बनाउँदै छु म। लिनुहोस् चिया पिउनु सबैहरू पनि। भन्दै म चाहिँ पोर्क र बोक्चोय मात्र होइन कि यसमा चाहिँ आलु र मुला पनि राख्छु, अनि लास्टमा थोरै गुन्द्रुक पनि राख्छु। त्यो चाहिँ किनामा देख्न सक्नुहुन्छ, किनेमाको चाहिँ म अचार बनाउँछु पिरो मिठो, अनि यस्तो दाल बनाएर खानुपर्छ।
मेरो एउटा सस सिद्धिरहेको छ, लिन जाँदैछु पसल पैसा बोकेर, अनि लिएर आउँछु अनि बनाएर देखाउँछु के के गर्छु भनेर। ल तपाईँहरूलाई धमाधम काम भइरहेछ, कामको चाहिँ देखाउनु मिल्दैन, एकचोटि कम्प्लिट भएपछि मात्रै देखाउँछु भनेर भनेकै छु। अनि चट्ट पोर्क फ्राई छ, मम्मीले हेर्दै हुनुहुन्छ, फ्राई गर्दैछु, मम्मीले हेर्दै हुनुहुन्छ। एउटा सस लिएर फर्केर आइहाल्छु अनि बनाएको देखाउँछु साथीहरूलाई। पसलमा किनेकोहरू चाहिँ देखाउँदिनँ है, कति पसलहरूबाट अब देखाउनु मिल्दैन रहेछ उनीहरूको, त्यही भएर।
पर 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 परसम्म सस किन्नु गएँ तर सस कहीँ पाएन, फर्केर आउनु पर्यो। फर्केर आएँ, ठिकै छ, विदाउट सस अब ट्राई गरौँ कस्तो हुँदो रहेछ होइन। सो के केही छैन, सस चाहिँ चाहिन्छ भने म होइन, चाहिन्थ्यो त्यो खालको उयोमा चाहिँ छैन। सो हामी अब यतिकै बनाउँछौँ। अब चट्ट सबै रेडी भइसकेको छ, लगभग सबै काटेर मैले रेडी गरिसकेको छु नि त मेरो सामानहरू। अब चट चटमा अब म यो किनामाको लागि प्याज काट्छु है त। सेफहरूले यस्तो गरेको देख्नु भएको यहाँ यो उयो भएर होला नअड्डेको, यस्तो गरेर चट्टै यहाँ भएको क्या। मलाई त्यस्तो गर्नु मन थियो, भएन, सकिनँ मैले बाबा, सकिनँ। सो कारणले गर्दाखेरिमा भन्ने भनाइ छ। त्यही भएर मेरो यो खासमा यो हुन्छ नि, मेरो युट्युब जानुको मुख्य हात चाहिँ यो मेरो फोनको पनि छ। मेन चाहिँ स्टोरेज फुल, स्टोरेज फुल देखाएर के के गर्न खोजेको भएन गाइस। सर्छु म, त्यो कुनै ठुलो कुरा भएन। सानो सानो यसरी चप गर्ने, यसरी। यो चाहिँ किनेमाको अचार बनाउनुलाई हो। लास्ट आँखा पोल्छ यार।
पानी उसनो चामलको
उसानो चामल त नि अघि भिजाएर पो बसाउनु पर्छ त।
आज मैले उनै गरिनँ।
किन उसानो चामल चाहिँ तपाईँले दुई दुई बोरा एकैचोटि ल्याएको? पहिला एकपल्ट ट्राई गर्नु अनि पो हो त।
होइन, मिठो भएन भने फर्काउँछु भनेर जस्तो आफ्नो होइन, फेरि लिएको बेला एकैचोटि भनेर।
कहाँ त्यसको इज्जत गयो?
उसनो चामल मनपर्छ, खाएर हेरौँ।
खाएर हेर्ने हो। अनि मेरो युट्युब च्यानल उयो भएकोमा के कस्तो भन्नु छ तपाईँलाई?
पिर परिरहेछ नि बिचरा, बल्ल बल्ल सुरु गरेको, उसको कति सब्सक्राइबरहरू पनि पुगिरहेको थियो।
42।
अनि राम्रै अब यताउति भर्खर अब उ गर्दै थियो। अब सुरुमा गर्नुभन्दा पहिल्यै बिग्रेपछि त बिचरा नर्भस हुन्छ नि त, उनी धेरै नर्भस छ। अब के गर्नु, अब फेरि बनाउँछ नयाँ, हेरिदिनुहोस् सबैले, साथ सपोर्ट दिनुहोस्, सेयर सब्सक्राइब गरिदिनुहोस्। यही अनुरोध त गर्नु पऱ्यो नि आमा भएर, अरू के गर्नु र, होइन होइन र।
धन्यवाद आमा, क्यान्डी क्रस आमा हो उहाँ चाहिँ। क्यान्डी क्रस कति 4500 कति पुगेको छ मम्मीको क्यान्डी क्रसको लेभल।
अब चाहिँ मैले बनाउनलाई रेडी गर्दैछु र तेल थोरै मात्रै तताएको छु। अनि यहाँ चाहिँ अदुवा लसुनलाई ठक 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 पारेर यो हाम्रो पोर्क पनि रेडी भइसक्यो हो। अब चट्ट पहिला यो अदुवा लसुनको त्यो टक टक पारेको पेस्टलाई चाहिँ म फ्राई गर्छु। अनि त्यो ब्राउन कलर चेन्ज हुनु बित्तिकै अन्त सबै अरू सामान सरदमहरू लगाएर चाहिँ बनाउँछु, पकाउनु छोडिदिन्छु। अब यो चाहिँ यतिको भइसकेपछि चाहिँ यसमा त्यो अघि काटेको मुला र आलुलाई राख्ने, मुलालाई आलुलाई राख्ने, मुला र आलुलाई राखेर एकछिन पकाउने है। अनि थोरै यसमा चाहिँ नेपाली पर्यो होइन, बेसार एड गर्दाखेरि राम्रो देख्छ होला है। अनि यतिपछि चाहिँ बेसार पनि एड गरेँ साथीहरू। यस्तो भइसकेपछि चाहिँ अलिअलि भइसकेपछि यसमा मैले अब नुन स्वाद अनुसारको नुन होइन, अब कति खानुहुन्छ नुन, अनि ठिक्क हाम्रो चाहिँ बाबाहरूले कम्ती नै खानुहुन्छ। म चाहिँ अघि पनि मासुमा नै नुन त अलिकति राखेर मैले बोइल गरेको छु हो। ठिक्क यसमा नुन राख्छु। अनि त्यसपछि जिराको धुलो थोरै अनि धनियाँको धुलो राख्छु। त्यसरी बनाउँछु। जिरा धनियाँको धुलो हाम्रो राखेर बनाउँछु। एकछिन यसलाई त्यस्तो चलाउँछु। अनि त्यो धेरै पनि नराख्ने, ठिकै। अब यो हाम्रो त अब के भन्छ, अलिअलि त मरमसला खानै पऱ्यो होइन, फेरि सादा धेरै नहोला। अनि
म चाहिँ अहिले यो सोया सस, थोरै सोया सस राख्छु हो। अनि त्यसपछि यो कागती थोरै गरेको छु, कागती मिचेर राखेको छु भने कागती पनि राख्छु। अनि टक्क त्यो अहिलेको बोइल गरेको मासुको झोल त्यो पानी राखेर टक्क छोप्दै पकाउँछु। अब यस्तो भइसक्यो होइन, कलर चाहिँ यस्तो आँखामा हेर्दा चाहिँ राम्रो देखिरहेछ, अब मोबाइलमा कस्तो देख्छ थाहा छैन, क्यामेरामा चाहिँ यस्तो भइसकेपछि सबै यहाँ लगाइसक्यो नि त अघि मसला लगाएर टक्क। अनि त्यही उमालेको सुपमा, मासु उमालेको सुप लगाइदिइसकेर यस्तो भयो। अब यस्तो भइसकेपछि चाहिँ हेर्नु साथीहरू, टक्क लगाएर यो काटेको प्याजहरू अनि प्याजको बिरुवाहरू टक्क लगाउने यसरी। अनि टक्क यसलाई पनि मजाले चलाउने, अनि यसलाई छोप्दै पाक्नु दिने के मजाले हो, चलाएर पारेर। यो चाहिँ अघि मैले मासु बोइल गरेको पानी हो, मजाले ल्याएर पसलबाट ल्याएर मजाले धोएर अनि खाने पानी पिउने पानीमा बोइल गर्नुपर्छ। अब अनि खाना पकाउने पानी भनौँ न, तपाईँहरूले पिउने खाना पकाउनुहुन्छ त्यसले। अनि अब यो पनि लगाउने बेला हुनु लाग्यो। लागि चाहिँ मैले यहाँनिर हेर्नुहोस् प्याज, खोर्सानी अनि हरियो प्याजको पत्ता राखिसकेको छु। अनि किनेमालाई पनि यति किनेमालाई पनि भिजाएर राखिसकेको छु। यो त केही गर्नु पर्दैन, एकदम सिम्पल के किनेमाको अचार त केही गर्नु पर्दैन हजुरहरूले। यो किनेमा पानीमा भिजाउने अनि यो अदुवा लसुन के अरे प्याजहरू काट्ने, चप गर्ने मजाले। अनि डल्ले खोर्सानी चाहिँ यहाँ दुईवटा लगाइसकेँ मैले साथीहरू। अनि के अरे यति गर्ने, अनि त्यसपछिबाट थोरै नुन राख्ने, अनि यो भिजाएको किनेमालाई राखेर घोलेर मात्रै खाने, अरू केही गर्नु पर्दैन। किनेमाको अचार त एकदम सिम्पल छ है, बनाएर खानु न। कतिलाई मनपर्छ, फेरि कतिलाई मन पर्दैन। यस्तो हो, फेरि पूर्वको हामी पूर्वेलीहरू हुन्छौँ नि जति पनि, उहाँ हामी पूर्वको मान्छेहरूलाई चाहिँ किनेमा भनेपछि एकदम धेरै मनपर्छ होइन। अब चाहिँ मैले सबै साग लगाएँ, साग धनियाँ लगाएँ, एकछिन यस्तो चलाएर यसलाई छप्प छोपिदिन्छु, अनि खानु रेडी हुन्छ, अनि खानु पर्छ है त गाइस। म कस्तो लाग्यो बाबा मम्मीलाई यो मेरो नयाँ डिस? ल सोध्छु बाबा मम्मीको रिभ्यू कस्तो हुन्छ, देखाउँछु हजुरहरूलाई। सम्ममा चाहिँ मैले चट्टै हेर्नु त किनेमाको अचार पनि बनाइसकेँ साथीहरू है त। खानुपर्छ, अब रेडी भइसक्यो खाना। ल साथीहरू, अब चाहिँ यो रेडी भइसक्यो लगभग है त, खाने बेला भयो, चट्ट लगाएर खानुपर्छ। र खानालाई रेडी भइसक्नुभयो, तरकारी पनि रेडी भइसक्यो।
ल कति धेरै हो, कति धेरै हो।
Okay, thank you very much होइन। यो के हो?
मलाई चाहिँ सबभन्दा मिठो चाहिँ किनामा पहिला लगायो।
What happens, what is this? के होला हेर्नु।
अब सबै कुरो
मिठो यो क्या हो?
मिठो छ, अब कसरी खाइसक्ने त? यो खानै पर्ने,
खानु नखाइकन अनि मिठो छ भन्नुहुन्छ तपाईँ?
बङ्गुर,
अनि यो खानै पर्ने हो।
अँ
यो पनि खानै पर्ने।
यत्रो यत्रो त सकिँदैन होला है ल्याके।
टेस्ट गर्नु न अनि त्यो
ओहो, मुली खेताको मुली हो।
मुला आलु अरू के के राखेको छु भन्नु न त, खाएर टेस्ट गरेर।
यो मुला एकदम मिठो छ, दामी छ। अब यसमा आलु पनि मिक्स गरेको रहेछ।
घरको आफ्नै बारीको,
यता पो देखाउनु, मम्मीलाई देखाउनुहुन्छ बाबा त।
आफ्नै बारीको दामी छ।
आमामामा पोर्क, वा
अब खानु न।
खानु सकिँदैन होला है। ल खाएँ, ल अब ल टेस्ट गरौँ।
यो क्या हो?
बाफ्रे, यत्रो खानु सकिँदैन नि, कहाँ कुन पेटमा लाउनु। ल खाएँ।
के के मिक्स छ त्यहाँ थाहा पाउनुभयो?
मुला, आलु, चोइसमको साग,
मेलिना
पोकचोय,
पाक्चोय, अनि के हो के के हो के के, तर जोस मिठो छ।
पाक्चोय, गुन्द्रुक पनि छ त्यहाँ।
गुन्द्रुक पनि ए ल, मेरो साइलीले
छेमैको खट्टो।
आफ्नै हातले बनाएको, के गर्नु अब, खाइ खाइ मोटो हुने भयो। खाऊ तिमी पनि अब सबैले सँगै खाँदा भन्छ।
खाने।
यो खोर्सानी पनि हामीले हाम्रै बारीको, बाबाले टिपेर ल्याउनु भएको होइन।
बारीको गमलाको हौ,
कस्तो ठुलो छ बिउ राख्नुपर्ने, पाकेको पाकेको चाहिँ पहिला टिपिहाल्नुहुन्छ।
त्यो जरासँग खानु न, मजाले धोएको क्या जरा।
जराइसँग
चाहिँ मेरो खाना
हिजो रिसाएर
यो चाहिँ मैले भिडियो उयोबाट बनाउँछु, बाबाको फोनबाट। अनि म अब खाना राखेको, म पनि खान्छु।
भिडियो बनाउँदैछ हौ। खाइसक्यो एक थाल।
यो चाहिँ फर्स्ट बाइट। यसरी बनाएको मैले फर्स्ट टाइम ट्राई गरेको हामीले, मिठो हुँदो रहेछ।
यो त संसारकै मिठो भयो
त्यति साह्रो चाहिँ होइन होला।
हो होइन?
संसार 1 करोडकै खाइयो खाना।
यस्तो नाखै रुयो धेरै मिठो भएर।
2 केजीको चोप्टा खाइयो, 1 केजी उठ्यो।
खाइ नसक्नु भएको। आलु चाहिँ म खाइदिउँ,
मात्रै खाऊ। खाना खानै पर्ने पकाएको खाइदियो।
खाने खालकै पकाएको नि त, त्यही खालके खाएँ मैले पनि।
किन यो मान्छेहरूले छाला फ्राई गरेर आइस पानीमा डुबाउँदो रहेछ भने कमल हुँदो रहेछ नि त। कुरुङ कुरुङ। मम्मीले बाबाले खाइसक्नुभयो।
मलाई भात थप्ने अलिकति।
साँच्ची के के
टोलमा चाहिँ खाने कि
बाबाले, बाबाको खुवाइ त नम्बर 1 छ, यसरी खानुपर्छ भनेर सिकाउनुहुन्छ नातिहरूलाई।
खासमा चाहिँ यो साग चाहिँ म त्यत्तिकै फ्राई गर्ने भनेको मैले गुन्द्रुक र मासु यिनीहरू मात्रै राख पकाउने भनेर सोचेको थिएँ। फेरि मलाई अस्तिबाट पोर्कसँग साग खानु मन लागेको थियो, त्यही भएर खालको बनायो।
मिठो भयो।
अब अरू अरू पनि बनाउनु देखाउँछु, तपाईँहरू पनि ट्राई गर्नुहोस् एकचोटि, कस्तो लाग्छ तपाईँहरूलाई। यहाँनिर एउटा सस चाहिँ पाइनँ, त्यो वेस्टर सस भन्ने पाउँछ, हो त्यो लगाउने हो खासमा चाहिँ यसमा। नपाएपछि मैले सोया सस राखेर बनाइदिएको।
यो हाम्रो नयाँ ठाउँ हो, यहाँ चिजहरू पाउँदै पाउँदैन। यहाँनिर खाउँ भनेको चिजहरू यो चाहियो भनेपछि पाउँदैन, तल जानुपर्छ सातबाटै।
दुर्गममा बसिएको छ गाउँठाउँ, त्यस्तै छ गाईहरू।
अस्ति दुर्गम जस्तो लाग्छ घरिघरि त। बाबा अलिकति खाना देख्नु त।
यसमा पाकेको छ, मम्मी चाहिँ थोरै माम थपेर खानुभएको।
सबै कुरा मिठो छ, म चाहिँ मिठो कुरा भयो भने
थप्छु,
खान्छु, तर मासु खान सकिनँ नि त, आधी पनि सकिनँ मैले त।
खानु भएन। बाबाले चाहिँ एक पिस ठुलो चाहिँ खाइसक्नुहुन्छ, एउटा चाहिँ राख्नुपर्छ।
भरे बेलुका कसले खानेमा लडाइँ हुन्छ होला फेरि।
के हुन्न।
यहाँ चाहिँ हाम्रो ठुली नानाले खाँदै हुनुहुन्छ प्रोक्स र ब्रक्स।
कस्तो लाग्यो भन?
म त अब यस्तो
कस्तो लाग्यो?
भर्खर खाएकै छुइनँ अनि भर्खर खाँदैछु हौ।
खाऊ न। होइन त्यो नाना पनि खाइसक्यो त निकै नै, उयो मासु नखाए पनि।
कस्तो लाग्यो स्वाद रे के?
जीवनकै मिठो लाग्यो।
मासु नखाए पनि साग खाएँ, मिठो छ हौ।
ओ मिठो छ अरे। म पनि देख्दा चाहिँ मिठो छ तर खाँदिनँ नि कहिले।
दाइले चाहिँ अन्डा र एप्पल खाएर बसिसक्नु भएको त्यो चाहिँ।
अन्डा पनि मैले खाइदिइसकेँ हौ।
ए
त्यो चाहिँ मुला हो।
अँ, यो पछाडिको स्वर चाहिँ फेरि कसको थाहा छैन। के के लगाएको छु मैले त्यहाँ नाना? ल
साग, लसुन, ए के अरे प्याजको पत्ता,
अनि
अघि मैले प्याज भन्दा चाहिँ होइन भने
मुला,
प्याजको लामो पत्ता, तैँले प्याजको त्यो डल्लो भने
अनि त्यो प्याज त हो नि त्यो पनि होइन।
लसुन, ए के अरे मुला साग, धनियाँ।
अनि अरू पनि छ।
एक प्याकेट अझै हालिदिएको छ।
त्यो होइन, भन न अरू टेस्टमा केही पाएनौ?
टेस्टमा
मेरो फेभरेट हालिदिएको छ भन्छ। अब मेरो फेभरेट के हो त?
टिमुर पनि अलिअलि छ।
टिमुर चाहिँ मैले लगाएको छैन, उनीहरूले फेरि टिमुर छ भन्छ।
आलु छ एन्ड then मुला छ।
थाहा पाएँ भने एउटा गिफ्ट दिन्छु।
म गिफ्ट दिनुपर्छ।
अँ, तँलाई त अघि भनिसकेको छु।
मैले के भनेर फेभरेट मैले तिमीले भनेको छैन मलाई।
ए थाहा छ, ए हो भन्दै गम के गम खाएको चाहिँ झन् बिर्सिस्।
के हो खोइ भन न।
ला वेट वेट वेट, के थियो होला त्यो? ए हो चाहिँ
नानीले थाहा पाएनौ? थाहा पाएनौ?
खाँदैछु भर्खर, थाहा पाउँदैछु नि।
त्यो त खानु बित्तिकै आउँछ त त्यसको त।
के त थियो त त्यो?
खानु बित्तिकै आउने त त्यही ऊ अरे।
ठुलीले पनि थाहा पाएन, ठुली पनि फेल भयो। झन् यताको साइडको बोल्ने केटी त अघि फेल भइसक्यो, त्यसलाई भनेको त बिर्सिसकेको छ भनेपछि त्यो त भेनिगर
भिनेगर जस्तो जस्तो पनि छ।
अनि भिनेगर मेरो फेभरेट हो त।
त पटक्कै होइन।
मेरो फेभरेट भनेको आलु।
भेनिगर युज गर्दिनँ म, कागती युज गरेको छु। त्यसपछि तपाईँहरूलाई थाहा नभएको कुरा अर्को खुलासा गरिदिएँ। तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ, तर उसलाई थाहा भएन। के लागेको छ भन्दा गुन्द्रुक च्वासै लागेको छु, च्वास।
ए अँ साँच्चै
यसलाई चाहिँ हाम्रो कुमारहरूको पालामा चाहिँ बाबर भन्थ्यो अरे, भन्थ्यो। अहिले चाहिँ हामी चाहिँ यसलाई पानी रोटी भन्छौँ। अलिकति हामी चाहिँ अब अहिले मोडर्न भएको नि त, त्यही भएर।
पऱ्यो न ल।
यो चाहिँ अब मैले बाबालाई रोटी बनाइदिन लागेको।
स्वामी र सोनाले दोष गरिदिनु पर्यो।
गुलियो खालको एकल
थोरै घिउ राख्ने होइन, अनि त्यसपछिबाट च्याट्ट लाएर
खानु गर्ने गरेको भने पो बस्यो भने काकाले पनि बस्यो भने त के लान्छ र अरू केही छैन।
होइन।
त्यही त
पछाडि चाहिँ बहिनी र मम्मी छामा छोरी के लाने के लाने भन्नेमा कुरामा हुँदो रहेछ। मेरो बहिनी चाहिँ पछाडि क्यामेरामा अलिक आउनु मान्दैन।
आलु
यति भए भइगयो त बाबालाई।
किन ऊ चाहिँ क्यामेरामा आउनु मान्दैन भने ऊ चाहिँ एकदम क्यामेरा साई पर्सन भन्छ।
किनभने म एकदम ब्युटिफुल छु, फेरि मलाई देख्नुभयो भने तपाईँहरू फेरि मेरो पछि पर्नुहुन्छ, मलाई त्यस्तो प्रेसर चाहिएन है।
त्यही भएर ऊ चाहिँ आउनु चाहँदैन। आज चाहिँ मेरो बहिनी मम्मीको छोरी आएको थियो, अनि आयो अनि बस्यो। अहिलेसम्म उसँग कुरा गर्दै यताउता गर्दै हाम्रो टाइम गयो। अनि दिउँसो के के गर्यो भनेर खासै देखाउनु पाइएन, किनभने ऊ चाहिँ खासै भिडियोमा आउनु रुचाउँदैन। तपाईँ चाहिँ अनि भिडियोमा आउनु रुचाउँदैन, त्यही भएर उसलाई चाहिँ लिएन भिडियोमा। पछि पछि आउनु मान्यो यताउता, अनि हामी अवश्य पनि राख्छौँ, उसलाई ल्याउँछौँ होइन।
आउँछ पछि।
त्यही भएर अहिले चाहिँ एकदम अप्ठ्यारो मान्छ ऊ। अनि त्यही भएर यहाँ पक्रेर बोल्नु त, यहाँ सिक्नु पऱ्यो नि तपाईँ पनि। लु बोल्नु, के के बोल्नुहुन्छ
खै के भनेर सिकौँ, के भनेर बोलौँ, खासै बोल्नु आउँदैन।
भन्नु न।
छोरीले के गर्नु भन्छे भन्छे मलाई, बाध्यतामा गोली चलाउनै पर्यो। यस्तै छ दिनभरि। बिचरा उसको पुरानो भ्लगहरू थुप्रै कति 14औं पार्टसम्म गइसकेको थियो, कता के आइडी कता ब्लक भएर के भयो भनेर फेरि आजदेखि नयाँ सुरु गरेको होला। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, उसलाई माया गरिदिनु होला, उसलाई अघि बढ्ने हौसला दिनु होला। सिक्दैछ, अब जमानाको माग अनुसार गर्नै पर्यो है त। अब अरू त के भनौँ र, म तपाईँहरू सबैको म हेर्छु, गाउँघरदेखि लिएर सबै नानीहरूको भ्लग हेर्छु। अहिले त हामी
अलिक पर हो त्यति
फिल्महरू हामी त हेर्दैनौँ, हामी त अहिले खालि भ्लग हेर्ने हो, गाउँठाउँको है, कहाँ कता गएको बनाउने तरिकाहरू, खाने तरिकाहरू त्यस्तै मनपर्छ। अहिले त हामी धेरै त्यस्तै हेर्छौँ। त्यही भएर तपाईँहरूले पनि मेरो छोरीको भ्लग पनि हेरेर
साथ दिनु होला
साथ दिनुहोला
भन्दैछौँ, बिदा माग्छौँ।
भन्दै बिदा मागे है त।
एउटा सानो गीत मम्मी र म चाहिँ यतिकै टाइम पास खाना पकाउँदै गर्छौँ।
पुरानो गीत।
हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला, मन परेमा लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। ल साथीहरू, सब्सक्राइब चाहिँ नयाँ साथीहरूले गरिदिनु।
सब्सक्राइब पनि गरिदिनु।
अब नयाँ सबैले मलाई फेरि सब्सक्राइब गर्नुपर्ने हुन्छ, किनभने मेरो युट्युब पुरानो युट्युब चाहिँ मेरो मिस्टेकले गर्दा गयो। केही छैन, फेरि पनि लड्दै उठ्दै गर्नेलाई नै असल सफल मानिन्छ
सफल जिन्दगी भन्दछ।
ल यो चाहिँ पुरानो, एकदम पुरानो गीत, फिल्मको गीत हो यो। यो चाहिँ झझल्को लिएर आएछ सावन भन्ने गीत हामी कोसिस गर्नेछौँ।
कुन गीत पो हो? ए कुन फिल्म पो हो? फेरि त जान्दैन, बिर्सिहाल्छ।
फिल्म त लाउरे साउरे कुन चाहिँ होला,
लाउरे होइन यो,
पुरानो यो। ल सुरु गरौँ है त हामी।
लाउरे त होइन।
हो झझल्को लिएर आएछ सावन, फेरि आँखामा। हो झझल्को लिएर आएछ सावन, फेरि आँखामा। बिर्सिदिने कथा होइन सावनको गीत, बिर्सिदिने कथा होइन सावनको गीत। हार होइन जित मेरो जीवनको प्रीत, बाँचुन्जेल साथ रहन्छ जिन्दगानीमा। हो मान्छेको गाई झन्डै ज्यान गयो। झन्डै मरियो लडेर। आया बाबाको आजको खान कि।
तैँले अघिदेखि के हो यो कुरै बुझिनँ हौ म त।
ओके साथीहरू, अब हजुरहरूसँग बिदा माग्ने टाइम पनि भइसकेको छ। अब सबै खानासाना धन्दापात गरेर मुखसुख धोएर अब चाहिँ म हजुरहरूसँग बिदा माग्नुपर्छ। फेरि पनि हजुरहरूलाई भन्न चाहे, मेरो एउटा मिस्टेकको कारणले गर्दाखेरि मेरो पुरानो युट्युब मैले गरेको मेहनत, हजुरहरूले गर्नुभएको मेहनत सबै खेर गयो साथीहरू, केही छैन। फेरि पनि नयाँ युट्युब च्यानल मैले हजुरहरूको लागि भनेर फेरि बनाइसकेको छु। फेरि त्यसलाई सब्सक्राइब गरिदिनु होला। र मेरो आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। नयाँ साथीहरूले सबैजनाले मिलेर फेरि पनि पहिलाको जस्तै अगाडि बढौँ हामी भन्दै हजुरहरूसँग स्वस्थ रहनुहोला, एकदम खुसी रहनुहोला, मुस्कुराउनु होला, आफ्नो परिवारलाई पनि खुसी राख्नुहोला भन्दै हजुरहरूसँग बिदा माग्न चाहे। भोलि फेरि नयाँ भ्लगको साथ उपस्थित हुने बाचाको साथ आजको लागि म सन्ध्या राई हजुरहरूबाट बिदा मागे। Tata, bye bye, good night भन्दै शुभरात्रि हजुरहरूलाई।